खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पहिलो फाइनल खेल कीर्तिपुर नगर स्तरीय सम्पन्न भइसकेको छ। अब हामी चन्द्रगिरी दक्षिणकाली कीर्तिपुर नगरपालिकाको खुल्ला नगरपालिका फाइनल खेल सुरु हुन गइरहेको छ। एकछिनपछि त्योभन्दा अगाडि हाम्रो फ्रेन्डसिप म्याच हुनेछ र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने अतिथि महानुभावहरू, सहिद स्मृति व्यवस्थापन समितिका अध्यक्ष सिद्धिकुमार मानन्धरजी आइसक्नु भएको छ। कीर्तिपुर ब्याडमिन्टन क्लबका अध्यक्ष चन्दन महर्जनज्यू पनि आइसक्नु भएको छ। कीर्तिपुर ब्याडमिन्टन क्लबका पूर्व अध्यक्ष, कीर्तिपुर ब्याडमिन्टन क्लबका सल्लाहकार, माइक्रोटेक कम्पनीका प्रबन्धक इन्जिनियर दिलमान महर्जनज्यू पनि आइसक्नु भएको छ। यसै गरी हाम्रो यो ब्याडमिन्टन प्रतियोगिताको लागि नेपाल टेलिकमबाट पनि नेपाल टेलिकमका वित्तीय प्रमुख राजेन्द्र श्रेष्ठज्यू पनि आइसक्नु भएको छ। पालिकाका प्रमुख राजकुमार नकर्मीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँ अर्कै कार्य व्यस्तताले गर्दा ढिला पुग्ने भन्ने समाचार सूचना आइरहेको छ। र आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवालज्यू बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ।
Bluetooth disconnected.
मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यू आइसक्नु भएको छ। उहाँलाई मञ्च आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कीर्तिपुर ब्याडमिन्टन क्लबका अध्यक्ष, पूर्व अध्यक्ष लगायत आजका अतिथिज्यूहरूलाई ब्याट वितरण गरिदिनु हुन म युवा खेलकुद समूहका अध्यक्ष हरकुमार महर्जनज्यूलाई अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई ब्याट वितरण कार्य भइरहेको छ। आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद श्री प्रेम सुवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शहीद स्मृति व्यवस्थापन समितिका अध्यक्ष सिटी कुमार मानन्धरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कीर्तिपुर ब्याडमिन्टन क्लबका सल्लाहकार एवं कीर्तिपुर ब्याडमिन्टन क्लबका अध्यक्ष चन्दन महर्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कीर्तिपुर ब्याडमिन्टन क्लबका सल्लाहकार एवं पूर्व अध्यक्ष माइक्रोटेक कम्पनीका प्रबन्ध निर्देशक इन्जिनियर दुर्गमान महर्जनज्यूलाई पनि मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसेवा ब्याडमिन्टन समूहका अध्यक्ष रूपेन महर्जनज्यूलाई पनि मञ्च आसनको निमित्त हार्दिक अनुरोध गर्दछु। जनसेवा ब्याडमिन्टन समूहका अध्यक्ष रूपेन महर्जनज्यूलाई पनि मञ्च आसनको निमित्त हार्दिक अनुरोध गर्दछु। शहीद स्मृति कप खुल्ला ब्याडमिन्टन प्रतियोगिताको खुल्ला कीर्तिपुर चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाको खुल्ला प्रतियोगितामा फाइनलमा पुग्न सफल अमित महर्जन, दिप्रेश मुनि बज्राचार्य भर्सेस आकाश जोशी, अभिक श्रेष्ठज्यूको खेल हुनेछ। अवलोकन गर्नुहुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै कीर्तिपुर युवा खेलकुद समूहका अध्यक्ष हरकुमार महर्जनज्यूलाई पनि सभापतित्वको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। निमित्त अनुरोध गर्दछु। वैशाख 16 देखि 23 गतेसम्म दोस्रो कीर्तिपुर नगर वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता आयोजना यसै कोर्टमा गरिने भएको हुँदा सम्बन्धित सम्पूर्ण खेलाडी तथा खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन कीर्तिपुरको प्रतियोगिता हुन गइरहेको छ। दोस्रो पटक सहभागिताको निमित्त हार्दिक अनुरोध गर्दछु।
Bluetooth connected.
Bajracharya, Kirtipur Badminton Club versus Akash Joshi, Abhik Shrestha, Mahakal Badminton Club. Umpire Santosh Kumar Pant.
युवा खेलकुद समूह कीर्तिपुरद्वारा आयोजित 14औं सहिद स्मृति कप खुल्ला ब्याडमिन्टन प्रतियोगिताको खुल्ला नगर स्तरीय प्रतियोगिताका फाइनलमा पुग्न सफल खेलाडीहरूलाई प्रोत्साहन गरिदिनु हुन प्रमुख अतिथिज्यूहरूबाट शुभकामना दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, on my right, Akash Joshi, Abhik Shrestha, Mahakal Badminton Club. And on my left, Amit Maharjan, Dipesh Muni Bajracharya, Kirtipur Badminton Club. Dipesh Muni to serve to Akash, love all, play. 1 love. Service over. 2-1. 3-1. 4-1. 2-4. 3-4. 4 all.
19 all.
19 all.
20-19. 20-19.
20.
Game over, 21-20. 21-19.
Love all. Play. 1 love.
10-2.
8 equal.
Game over, 21-14.
Final game, love all, play.
5-3. 4-5.
6.
युवा खेलकुद समूह कीर्तिपुरद्वारा आयोजित 14औं सहिद स्मृति कप खुल्ला ब्याडमिन्टन प्रतियोगिताको खुल्ला नगर स्तरीयमा अहिले एक एक सेट निर्णायक खेल भइरहेको छ।
11-6.
15-11. 16-11. 12-16. 17-12. 18-13. 19-13. 20-14. 14-20. 16-20. 21-17.
14औं सहिद स्मृति कप खुल्ला ब्याडमिन्टन प्रतियोगितामा अमित ब्याडमिन्टनका पूर्व अध्यक्ष दयालु नगर मार्फत वितरण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। एवं सल्लाहकार इन्जिनियर रूपमान महर्जनज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गर्दैछु। उहाँले सम्बन्धित ठाउँमा यो पुर्याइदिने व्यवस्था गर्नुहुनेछ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सदस्य श्री प्रेम सुवालज्यूलाई बधाई तथा आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू र खेलसँग सम्बन्धित साथीहरू, क्लब टिमका साथीहरूलाई पनि सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। र हामीले खेलकुदलाई विकास गर्न संविधान निर्माणकै बेला यो 72 साल अगाडि खेलकुदलाई संविधानको मौलिक हकमा राख्यो। मौलिक हक भनेको हरेक मान्छेले यो अधिकार पाउनेलाई मौलिक हक भन्छ। खेलकुद हरेक मान्छेले खेल्न पाउनु पर्यो उमेर अनुसार। त्यो मौलिक हकमा लेखौँ भन्दाखेरि हामीले संशोधन पनि राखेको। अब त्यस बेला धेरै धेरै सिट जितेकाले कहाँ सक्छौँ हामी, सक्दैनौँ, खेलकुद चाहिने होइन भनेर राख्न मानेन। वास्तवमा खेलकुदले तीन चारवटा काम गर्छ। नम्बर 1, आफ्नो स्वास्थ्य बलियो बनाउँछ। नम्बर 3, अनुशासनमा राख्छ। के खेलको नियम हुन्छ नि, त्यो नियम बाहिर कसैले नखेल्ने, मान्छे अनुशासनमा बस्छ खेलकुदले। तेस्रो, अन्तर्राष्ट्रिय क्षेत्रमा देशको खेलाडीको परिचय प्राप्त हुन्छ। र चौथो भनेको अब स्वास्थ्य बलियो भएपछि देश रक्षा गर्नलाई त्यसले मद्दत गर्छ। यस्तो विषय भएको हुनाले हामीले खेलकुदलाई संविधानको मौलिक हकमा लेखौँ। र अझ थप कुरा हामीले 18 वर्ष लागेको युवालाई 3 महिना जति सैनिक तालिम दियौँ। सैनिकमा भर्ना होइन, तालिम दिने। सैनिक तालिम दिएपछि सामान्य व्यायाम कसरी गर्ने, स्वस्थ राख्नलाई त्यसले मद्दत गर्छ। यो पनि संविधानमा लेखौँ भनेर हामीले संशोधन राखेको। अब त्यस बेला धेरै सिट जितेको, अहिले पनि उनीहरू नै हो, मानेनन्। नमान्दाखेरि आज हामीले खेलकुद मौलिक हकको रूपमा पाएनौँ। त्यसले गर्दा अब अहिले विद्यालय कलेजमा खेलकुदको बन्दोबस्तै छैन। यो क्लब टिमले गर्ने भए गर, होइन भने विद्यालय कलेज हो वास्तवमा खेलकुद विकास गर्नुपर्ने। ती ठाउँमा अहिले खेलकुदको राम्रो बन्दोबस्त छैन। कति ठाउँमा त अब विद्यालय र कलेजको भवनै राम्रो छैन, खेलकुदको मैदान कहाँ बनाउँछ। र अर्को एउटा हामीलाई थाहा भएको, व्यायामशाला र खेलकुद भवन धेरै भयो भने स्वास्थ्य चौकी र अस्पताल थोरै भइदिन्छ। अब यहाँ ठुल्ठुलो अस्पताल बनाउने, पहिला खेलकुद बनाउनु अनि अस्पतालमा मान्छे जानै पर्दैन, हेल्दी भएपछि। त्यसकारण व्यायामशाला र खेल मैदान धेरै बनाउने, अस्पताल र स्वास्थ्य चौकी त्यसले कम भने हुन्छ भन्ने यो अनुभवबाट पनि सिद्ध भएको विषय हो। अब म शहीदको अलिकति बताउँछु। शहीद भनेको धुप्पी शेरचन कविले भन्नुभएको छ नि, हुँदैन बिहान मेरो निर्णयमा ताराहरू झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। अब शहीद त मृत्यु भयो, शहीदहरू मरेर जाने भयो उहाँहरू, तर उहाँहरूको सपना त पुरा भएन। हामी शहीदको सम्झना गरिरहेका छौँ हरेक वर्ष। उहाँहरूको सपना के हो? देशको रक्षा होस्, सिमाना रक्षा होस्, जनताले पढ्न पाउन्, लेख्न पाउन्, काम पाउन् नेपालमा र उपचार पाउन्, यो हो। अब यो अहिलेसम्म प्राप्त भएको छैन। तपाईँहरूले 3 महिनाको हेर्नुभयो, चुनावपछिको सरकार 7 पटक मन्त्री परिषद पुनर्गठन, अब 17 पटक 70 पटक भए पनि यदि बन्दोबस्त राम्रो भएन, मन्त्री राम्रा भएनन् भने यसले केही फरक पर्दैन, जस्तो काम हुँदैन। अब सबभन्दा बढी मन्त्री 8वटा पाउने नेपाली कङ्ग्रेस 4 मात्र पठाउँदैछ, भित्र विवाद छ, झगडा छ, को जाने, किन उसलाई नपठाउने, गुट छ भित्र। अब जनताले मत दिएको त गुटको लागि होइन नि, तिमीहरूले ल मत लियो, राम्रोसँग देश विकास गर, जनतालाई सेवा गर भनेर दिएको हो। तर झगडा त टुङ्गिएन भित्रभित्रै। अब माओवादी 32 सिट छ, अब 89 सिट काङ्ग्रेसको, उसलाई प्रधानमन्त्री दियो, अब उसले चलाउनै सक्दैन, किन 89 सिटसँग नसोधिकन प्रधानमन्त्रीले काम गर्नै सक्दैन। त्यस्तो स्थिति छ। अब एक दुईवटा सिटकाले पनि मन्त्री खानै पर्ने, एउटा दुईटा तिनवटा चारवटा भनेको जनताले उनीहरूलाई मन्त्री खाऊ भनेर पठाएको। संसदीय व्यवस्थामा प्रतिपक्ष पनि हुन्छ, त्यसकारण एक दुई सिट भएकाले औकातभन्दा बढी आँट्नु हुँदैन भन्छ नि।
अब यहाँ अहिले तपाईँहरूले ब्याडमिन्टन खेल्नुभयो, फर्स्ट सेकेन्ड हुनुभयो। अब जान्दै नजानेको, तालिमै नभएको मान्छे खेल्न आएपछि त त्यसले न राम्रोसँग खेल्न सक्छ। तपाईँहरूको धेरै तालिम, त्यसले गर्दाखेरि अहिले फर्स्ट सेकेन्डमा पुग्नुभयो। त्यस्तै एउटा जुत्ता भनेको सिट जित्नु भनेको मन्त्री खानालाई हो। तर 5 पटक मन्त्री भएको एकजना मान्छेले लेख्नु भएको छ, एकजनाले मन्त्री भनेको उसले किताब लेखेको छ, मन्त्री भनेको भ्रष्टाचारी हुन् भनेर लेख्नु। हामीले भेट्यौँ, तपाईँ चाहिँ 5 पटक मन्त्री खाने थिए 20 वर्षमा, अनि मन्त्री भनेको भ्रष्टाचारी हुन् भनेर किन लेख्नुभयो भन्दाखेरि उहाँको जवाब, मैले 5 पटक मन्त्री खाएर थाहा पाएकै यही हो, अरबौँ खान्छ अरे एकचोटि मन्त्री भयो, लेखेकै छ अरबौँ खान्छ भनेपछि हामी त मन्त्रीज्यू आयो भनेर फोटो खिच्छौँ। अब हामीले के भन्नुपर्ने रहेछ, मन्त्रीज्यू खबरदार, 5 पटक मन्त्री खानेले भ्रष्टाचारी भनेछ, त्यसकारण भ्रष्टाचार नगर्नु। फोटो खिच्न आउनलाई हामीलाई त डर लाग्यो, भ्रष्टाचारीसँग किन फोटो खिचेको भनिदिन्छ, होस गर्नुहोस् भनेर हामी युवा पुस्ता, नयाँ पुस्ताले मन्त्रीहरूलाई खबरदारी गरेनौँ भने यो चालु रहन्छ यस्तै। अब यहाँ मन्त्री खाने किन भन्दाखेरि सुविधा पाउँछ, कमिसन पाउँछ, भ्रष्टाचार पाउँछ, यस्तै यस्तै रहेछ। अब ठेकेदारहरूसँग कमिसन, सामान किन्दा कमिसन। अब कृषि प्रधान देशमा मल आउँदैन भनेर आज पनि के कान्तिपुर रेडियो मैले सुनेको थिएँ, अब रोपाइँलाई मल आउँदैन। किन भन्दाखेरि यो साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी दुईटाले रासायनिक मल किन्ने रहेछ, पैसै अर्थ मन्त्रालयले दिएन, सरकारले दिएन, त्यसकारण असारमा मल आउँदैन भनेपछि मलै नआएपछि प्रधानमन्त्रीले के खाने? त्यही किसानले मल प्रयोग गरेपछि दाल चामल तरकारी उत्पादन हुने होइन। संसद सदस्यले के खाने? मन्त्रीहरूले के खाने? उनीहरू चाहिँ खानै नखाने जस्तो मल ल्याइदिएन। अब भारतले उनीहरूको कम्पनीको मल भारतलाई पुग्दैन। भारतले के भनेको रहेछ, नेपाललाई रासायनिक मल चाहियो भने हामी तेस्रो देशसँग किनेर त्यसमा नाफा जोडेर पठाउँछौँ, तेस्रो देशले मल दिएन भने हामी पठाउन सक्दैनौँ। एउटा यो। दोस्रो, नागरिकता विधेयक किन पास नगरेको, त्यसैले मल आउँदैन भारतको भनाइ। नागरिकतासँग जोडेको रहेछ, अहिले यो मल नआउनु। अब तपाईँहरू खेलाडी र खेलसँग सम्बन्धित हामीले पनि खानुपर्छ, त्यसैले मैले यो अलिकति भनिदिएँ। अहिले त हामीलाई दाल चामल तरकारी सबै विषादी भनेको भारतबाट आउँछ। केही गरी यो बाटो बन्द भयो, पहिरो गएर बाटो बन्द भयो भने काठमाडौँ उपत्यकामा यति मान्छे छ अहिले 70% खानेकुरा भारतबाट आउँछ। यहाँको मान्छे बाटो बन्द भयो भने हामी भोकै मर्ने स्थिति छ। एक। दोस्रो, काठमाडौँ किन खतरा छ भन्दाखेरि यहाँ यति घर बन्यो, उच्च उच्च घर, अस्ति सिरिया र टर्कीमा गए जस्तो भूकम्प, 72 सालको जस्तो अलिक ठुलो भूकम्प गयो भने यहाँको घर भत्केर दसौँ लाख मान्छेको मृत्यु हुने सम्भावना। त्यसकारण यो काठमाडौँ भनेको नेपालको एकदमै जोखिम क्षेत्र, विश्वको भूकम्पमा 11औँ नम्बरमा पर्छ। यति भूकम्पको जोखिम क्षेत्र हो। यहाँ घर बनाउनलाई एकदमै होसियार भएर भोलि भाग्नलाई ठाउँ वरिपरि चाहिन्छ, तर छैन, गुच्चो गुच्चो घर छ। त्यसकारण यो काठमाडौँ खतराको ठाउँ हो। बस्नको लागि, खानको लागि हावापानी प्रदूषण छ, सडक जाम छ, खानेपानीको अभाव छ, फोहोर मैला छ, यहाँ नदी सबै फोहोर छ। त्यसकारण यो किन भयो भन्दाखेरि यहाँको बसोबास व्यवस्थित छैन। बसोबास व्यवस्थित नभएको हुनाले यहाँ जोखिम बढिरहेको हो। त्यसैले हामीले संसदमा पनि राख्यौँ, सडक भट्का, घर भट्काएर सडक चौडा नगरौँ काठमाडौँमा। अब गाडी त आएको आए, जति चौडा गरे पनि पुग्दैन, मान्छे बढेपछि। बरु के गर्नुपर्छ, देशैभरि सानो सानो सहर विकास गर्ने, विशेष गरिकन प्रधानमन्त्री, मन्त्री र सांसद भएका मान्छेहरू अनि उच्च अधिकारीहरूले काठमाडौँमा घर बनाउन पाइँदैन, कानुन बनाउनु पर्यो। अब उनीहरूले चुनाव जित्नलाई जिल्ला जाने, जितेपछि काठमाडौँमा घर जग्गा जोडेर छोराछोरी परिवार ल्याएर बस्ने।
अनि हामी त्यहाँ संसदमा सल्लाह गर्छौँ, तपाईँहरू जानु पर्दैन आफ्नो जनता कहाँ भन्दाखेरि त्यहाँको चुनावमा जाने नि छाप हाल्नेहरू उतै बस्छन् भन्छ, उनीहरूले जनतालाई छाप हाल्ने भनेको छ। अनि किन भन्नुभयो भन्दाखेरि छाप हाल्न लगाउनलाई भोज खुवाउनुपर्छ, पैसा दिनुपर्छ, अब उनीहरूलाई छाप हाल्ने नभने के भन्ने भयो, जनतालाई कति हेला। त्यसकारण प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमै मात्र घर बनाउन दिने, काठमाडौँमा घर बनाउन नदिने। त्यसो नगरेसम्म काठमाडौँ बस्नलाई लायकको हुने छैन। एउटा बस्तीको वरिपरि जग्गा चाहिन्छ, अनि मात्र त्यो बस्ती बाँच्ने आधार हुन्छ। अब विदेशबाट ल्याएर खुवाउला भन्ने अहिलेको स्थितिमा खतरा छ। किन? नाकाबन्दी, युद्धको सम्भावना छ। तपाईँहरूलाई थाहा छँदैछ, युक्रेनमा रुसलाई सिद्ध्याउने भनेर अमेरिकाले आक्रमण गरेको हो रुस विरुद्ध। अनि रुसले त हेर यहाँ हतियार नराख भनेर अमेरिकाले धेरै सम्झाएको, तर अमेरिका मानेन। अमेरिकाले युक्रेनमा हतियार टन्न राखेपछि रुसले त्यसो भए म यो हतियार सिद्ध्याइदिन्छु भनेर भित्र गएर हतियार नष्ट गरिदिएको। अब यहाँ प्रचार के गरियो, रुसले युक्रेनलाई आक्रमण गर्यो भनेर प्रचार गरियो। होइन, हिजो अस्ति फ्रान्सले, जर्मनले युक्रेनमा हतियार पठायो, बेलायतले पठायो, अमेरिकाले सुरुदेखि पठायो। अब रुस ठाउँमा आयो भने एक छत्र अमेरिकाको हुन्छ भनेर सोचेको, तर त्यसरी भएन। रुस र चीन अहिले युद्धको विरोधमा छ। अमेरिकाले र नाटो देश भनेको युरोपका जर्मन, फ्रान्स, स्पेन, इटाली, यिनीहरू 30वटा देश छन् नाटोमा अमेरिका सहित। यिनीहरूले युरोपमा पहिलो र दोस्रो विश्वयुद्ध भयो, अब तेस्रो विश्वयुद्ध एसियामा गराउने। एसियामा गराउनलाई के गर्नु पर्यो? चीन र रुससँग भिड्नु पर्यो। भारतलाई अमेरिकाले कब्जा गर्यो। भारतलाई पछि पछि, अहिले अमेरिकाको पछि पछि लागिरहेको छ भारत। यदि भारतसँग बुद्धि छ भने अमेरिकाको पछि नलागिकन चीन र रुससँग मिलेर बसेको भए तेस्रो विश्वयुद्ध एसियामा हुन्थ्यो। अब अमेरिकाले जसरीले पनि तेस्रो विश्वयुद्ध एसियामा गराउनु, युद्ध भयो भने त बर्बाद हुन्छ। हामी जस्तो सानो देश, विज्ञान र प्रविधिमा केही नभएको, हामीले त कुनै पनि आक्रमणलाई प्रत्याक्रमण गर्न सक्दैनौँ, मिनेटमा खरानी हुन्छ। त्यसकारण यो संसारको अहिलेको स्थिति यो छ। अब यो युद्ध एसियामा हुन्छ भन्ने अर्को सिलसिला एमसिसी हो। तपाईँहरूले एमसिसीको दफा 5 हेर्नुहोला, त्यहाँ लेखिएको छ अमेरिकाको वर्तमान र भविष्यको कानुन र नीति पालना गर्नुपर्छ। नेपालले अमेरिकाको कानुन र नीति पालना गर्नुपर्ने एमसिसी जम्मा वर्षको 10 अर्ब रुपियाँ दिन्छ त्यसले, त्यो पनि बिजुलीको लाइन तान्ने, फेरि त्यो बिजुली कहाँ लाने त? बुटवलदेखि गोरखपुरसम्म लाइन तानेर भारत लाने। नेपाललाई बिजुली छैन। एमसिसी भनेको नेपालको भएभरको बिजुली भारत लाने हो। एक। दोस्रो, अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने। त्यसैले हामीले यो एमसिसीको विरोध गर्यौँ। अब शेरबहादुर देउवा प्रधानमन्त्री 74 सालमा उहाँले न्युयोर्क पठाए, वासिङटन पठाएर ज्ञानेन्द्रबहादुर कार्कीलाई सही गराउन पठाउनु भयो। हामीले सोध्यौँ, यो अमेरिकाको वर्तमान र भविष्यको कानुन र नीति पालना गर्नुपर्ने एमसिसी किन सही गर्नुभयो भनेर भन्दा मैले गरेको होइन, यो 69 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि एमसिसी सुरु भएको। त्यसपछि खिलराज रेग्मी 70मा आयो, उसले पनि अगाडि बढायो। 70को चुनावपछि सुशील कोइराला प्रधानमन्त्री अगाडि बढायो, 72मा ओली अगाडि बढायो, 73मा प्रचण्ड अगाडि बढायो, 74मा म प्रधानमन्त्री भएपछि देउबाको कुरा तयारी भयो, सही गर्नु मिल्यो भनेपछि अब सबैले हुन्छ भनेको मैले सही गराउन पठाएँ, यो देउबाको कुरा। अनि तपाईँले हेर्नु भएन त, वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने भनेर लेखा छ, बिजुली सबै भारत लाने भनेर लेखा छ, त्यो हेर्नु पर्दैन भन्दाखेरि अब पहिलेका प्रधानमन्त्रीले सबै हेरिसकेको होला भनेर मैले त सही गरेर आऊ भनेर पठाइदिएँ। सिधै भनेकै यही हो। अनि उहाँको अर्को एउटा जिकिर शेरबहादुर देउबाको, सितैमा आउने पैसा किन नलिने, सितैमा आउनेमा बिख खानु हुँदैन भनेर हामीले सम्झायौँ।
उहाँले के भन्नुभयो, बिख कहाँ लेखेका छ? अब बिख भनेर त सम्झौतामा लेखिँदैन नि। अब यस्ता कुराहरू पनि आयो। अब अर्को एमसिसी छ, एसपिपी छ, स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकासँग। सिधै अमेरिकी सेना आएर नेपालको सैनिक ब्यारेक कब्जा गर्ने एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, त्यो पनि खारेज हुनुपर्छ भनेर हामीले उठायौँ। नागरिकता विधेयकमा के लेखा छ? नागरिकता विधेयकमा 2063 सालमा जन्मको आधारमा विदेशीले पनि नागरिकता लिने, खुला सिमाना नेपालमा आएर नागरिकता कोर्मीसँग तिनजनाले सही गरेपछि जन्मको आधारमा, हामी चाहिँ वंशजको आधारमा विवाह गरेर ल्याएकोलाई अङ्गीकृत नागरिक भन्छ। हामी हाम्रो बाजे बराजुदेखिको वंशज भएकोले हामी वंशज, अनि जन्मको भनेको नेपालमा जन्मेको हो भनेर तिनजनाले सही गरेपछि जन्मको आधारमा नागरिकता पाउँछ। यो जन्मको आधारमा नागरिकता 63 सालको नागरिकता ऐनमा, 63 सालको नागरिकता ऐन अनुसार पाएको हो। अब अहिलेको नागरिकता विधेयकमा के लेखा छ? जन्मको आधारमा विदेशीले नागरिकता पाएको भए पनि तिनका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने। हामीले यही हो विरोध गरेको। पहिला विदेशीलाई दिनै हुन्न, अब विदेशीको छोराछोरीलाई पनि वंशजको आधारमा नागरिकता दिने भएपछि त हाम्रो देश सिक्किम जस्तै हुन्छ, यो गर्न पाइँदैन भनेर हामीले उठाएको हो। अब म तपाईँहरूलाई संसदमा चलिरहेको एक दुईवटा स्रोत नखुलेको सम्पत्तिलाई अब वैध बनाउनु पर्यो भनेर आएको छ। स्रोत नखुलेको सम्पत्ति कोसँग हुन्छ? कि बैंक लुट्नेसँग हुन्छ, कि चोर्नेसँग हुन्छ, कि कमिसन खानेसँग हुन्छ, कि भ्रष्टाचार गर्नेसँग हुन्छ। अनि पैसा बाहिर आएन, नोट छ, बोराका बोरा मान्छेले घरभित्र चाङ राखेको छ, चाङ बनाएर त्यो पैसा बाहिर नआउँदाखेरि अहिले तरलता अभावको बैंकले पनि ऋण दिएन, बजारमा पैसै छैन, त्यसैले त्यो पैसा बाहिर ल्याउनु पर्यो। घर घरमा कोठा कोठामा राखेको त्यो हजार हजारको बोराका बोरा नोट बाहिर ल्याउनुको लागि त्यसलाई स्रोत नखुलेको सम्पत्ति भन्ने रहेछ। अनि त्यसमा 1 अर्ब छ भने 1 करोड सरकारलाई तिर्ने अनि 79 अर्ब चाहिँ व्यक्तिको हुन्छ, त्यो जसले राख्ने। त्यस्तो एउटा कानुन बनाउनु पर्यो भनेर अहिले संसदमा ल्यायो। हामीले भन्यौँ भ्रष्टाचार गरेको सम्पत्ति, कमिसन खाएको सम्पत्ति, बैंक लुटेको सम्पत्ति त्यो त सिधा राष्ट्रियकरण हुनुपर्छ, कहाँ त्यसलाई वैध बनाउनु? जो जोसँग छ घरमा सरकारलाई थाहा छ, खोजेर ल्याउनु पर्यो, समातेर राष्ट्रियकरण गर्नु पर्यो। खरबौँ खरब हजारको बोराका बोरा नोट राख्ने मान्छेहरू रहेछ। अब यसलाई वैध बनाउने भनेर उनीहरूको कुरा सुनेर अहिले संसदमा कानुन छ, त्यसमा विरोध भइरहेको छ। अब कुनै पनि बेला बहुमतले पास गर्न सक्छ, हामीले विरोध गरिरहेका छौँ। अब यो स्रोत नखुलेको सम्पत्तिलाई वैध बनाउने र यो सम्पत्ति अलमल गर्ने एउटा को हो त भन्दाखेरि निजी बैंक। निजी बैंक अहिले एउटा तथ्याङ्क आएको छ, 48 खर्ब रुपियाँ बैंकबाट ऋण प्रवाह भएको, त्यसमा 30 खर्ब 100 परिवारको कब्जामा रहेछ। 100 परिवारले 30 खर्ब। अब उनीहरूकै बैंक, उनीहरूकै ऋण, जनताले पाउने नपाउने। त्यसकारण निजी बैंक पनि ठिक छैन। निजी बैंकले जनताको पैसा बचत कलेक्सन गर्छ अनि ऋण चाहिँ आफ्नो मान्छेलाई दिन्छ। आफ्नो मान्छेलाई दिएपछि के भयो? कसैले जग्गा किन्यो, कसैले विद्युत पावर हाउस बनाएको थिए, कसैले सेयर किन्यो। अब सेयर पनि सानो सानो सेयरवालाहरू समाप्त हुने, 15 खर्ब सेयर डुब्यो भनेर आएको छ। 1000 जना मान्छे रहेछ सेयरका मुख्य मुख्य, 40, 30, 40 लाख सेयर कारोबारीमा जम्मा 100 जना मान्छेले त्यो सेयरको तलमाथि गयो। उनीहरूलाई चाहियो भने उनीहरूले बढाइदियो, जनतालाई बेच्यो, जनतालाई बेचिसकेपछि फेरि घटाइदिन्छ, डुबेको डुबे। अस्ति हामी यता दक्षिणकालीतिर गएका थियौँ, 4-5 जना मान्छे भेट भयो, उहाँहरूले मसँग कुरा गर्न आउनुभयो, हाम्रा मान्छे त 2-3 जना साथी बित्नुभयो भनेर भन्यो। किन भन्दाखेरि सेयर कारोबार गर्दै गरेको झऱ्यो, आत्महत्या गर्यो। अब सहकारीमा आत्महत्या, सेयर कारोबारीमा आत्महत्या। यो सरकारले राम्रोसँग काम गरेन जनताको, हामीले उठाएको विषय हो। सरकार भनेको को? पार्टीहरू, जसले प्रधानमन्त्री खायो, मन्त्री खायो, यिनीहरू पार्टी ठिक नभएपछि सरकार ठिक हुँदैन। अब 48 खर्बमा 30 खर्ब 100 जनाले मैले एक दुईजना अब तपाईँहरूले सुन्नुभयो होला, 19 खराब ठेकादार कसरी यिनीहरूले चुनावमा उठे, कसरी जिते र चुनावमा उठ्दा उठ्दै काठमाडौँमा कहाँ कहाँ जग्गा किने त्यो पनि बाहिर आएको छ। 19 जना ठेकादार उद्योगीहरूले उता चुनाव उठ्दै गर्ने, काठमाडौँमा 50 रोपनी 25 रोपनीको प्लट ल मिलाइदियो भनेर मान्छे छोड्ने रहेछ, झ्याप झ्याप किनिहाल्यो। किन खरबपति, उनीहरूलाई 10-20 अर्बको मतलबै छैन। त्यस्ता मान्छेहरू चुनावमा जितेको। त्यसकारण संसदबाट राम्रो हुन्छ, सरकारबाट राम्रो हुन्छ भनेर अहिले आशा गर्ने ठाउँ छैन। हामीले अध्ययन गरे अनुसार, तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला। अब कस्ता कस्ता सांसद हुन्, कोही मूर्ति चोर रे, कोही बैंक माफिया, कोही शिक्षा माफिया, कोही मेडिकल माफिया। अब कोही यो भृकुटी मण्डपको जग्गा 60 रोपनी भाडामा लिँदा 31 करोड बिगो धौरती राख्नु पर्ने, ऊ त अहिले निलम्बनमा छ। ती पार्टीहरूले त्यस्ता खराब मान्छेलाई उम्मेदवार बनाउनै हुँदैन। आखिर जनताले भोज खाएर भए पनि, थाहा नपाएर भए पनि, पैसा नखाएर भए पनि भोट त दिए नि, जिते, तर जितेर संसदमा आउन पाएन। त्यो भृकुटी मण्डपको जग्गा भाडामा लिने सांसद अहिले जेलमा। त्यस्ता मान्छेलाई पार्टीले उठाउनु हुँदैन। हामीले त्यसकारण पार्टी राम्रो हुनु पर्यो। जबसम्म पार्टी राम्रो हुँदैन, उम्मेदवार राम्रो हुँदैन। पार्टी राम्रो हुनलाई के हुनु पर्यो? नेता राम्रो हुनु पर्यो। अब नेता कस्तो हेर्नु, यो युलेन्स भन्ने कलेज छ नि यहाँ सातको बाटोमा, अस्ति कान्तिपुर अन्नपूर्ण सबैमा विज्ञापन आयो, युलेन्स कलेजमा भर्ना हुन आउनु, फोटो कसको छाप्यो? आर्जु देउवाको। आर्जुको स्कुल रहेछ त्यो, व्यवस्थापन समिति भनेर आयो। प्रधानमन्त्री 5 पटक भइसकेको, फेरि प्रधानमन्त्री हुने लाइनमा काम के? काम चाहिँ निजी कलेज स्कुल खोल्ने, होटल खोल्ने। अब ज्ञानेन्द्रले पनि त्यही गरे, उसलाई पनि सोध्या हो नि ज्ञानेन्द्र राजालाई, तिमीलाई सम्पत्तिको माया छ कि नारायणहिटी माया छ भनेर भारतले सोध्यो। मलाई त मेरै सम्पत्ति माया छ भने ल त्यसो भए तिमी नारायणहिटीबाट उठेर जा। यो सम्पत्तिको लोभ गर्ने मान्छेहरूलाई उनीहरूको बसोबासबाट उठाउनै पर्छ, अनि मात्र देश राम्रो हुन्छ। सिंहदरबार पनि कब्जा गर्ने, देशको सारा सम्पत्ति पनि कब्जा गर्ने, यो नियम हो, यो त हुनै सक्दैन। सिंहदरबार कब्जा गर्ने भनेको जनताको नेता, त्याग, तपस्या र बलिदानको उदाहरण हुनुपर्छ, अनि देश अगाडि बढ्छ। अहिले के छ भनेर अस्ति बुझ्दा एकजना सचिवले बोले, सिंहदरबार भनेको भ्रष्टाचारको अखडा हो। हेर्नुहोस्, सिंहदरबारै भ्रष्टाचारको अखडा भएपछि गाउँपालिका नगरपालिका के हुन्छ, जिल्ला के हुन्छ? प्रधानमन्त्री बस्ने ठाउँ भ्रष्टाचारको अखडा, सचिवले भनेको। मलाई त जागिर छोडेर हिँडौँ जस्तो लाग्यो, यो सिंहदरबार त भ्रष्टाचारको अखडा हो, सिधै बोल्यो। त्यसकारण हामीले जुन विश्वास गर्यौँ, तिमीहरू सरकारमा जाऊ, प्रधानमन्त्री खाऊ, मन्त्री खाऊ, यति सिट जित्यो भनेर, त्यो नै अहिले भस्मासुरलाई वरदान। महादेवले भस्मासुरलाई वरदान दिँदाखेरि भस्मासुरले यही महादेवलाई खरानी पारिदिन्छु भनेर लखेट्यो भनेर कथा बनाए जस्तै अहिले हामीले चुनाव जिताएर सिंहदरबार पठायौँ, सिंहदरबार भ्रष्टाचारको अखडा। यो स्थिति भएको हुनाले हामीले त्यसो नगरौँ। अब जनतालाई पढाउने, उपचार गर्ने, भक्तपुर नगरपालिकाले 23 वर्ष अगाडि कलेज खोल्यो, कति मुस्किलले दिनै मान्ने इन्जिनियरिङ कलेज अहिले दुईटा छ। 77 जिल्लाका विद्यार्थीहरू इन्जिनियर पढ्छ। यही काठमाडौँ जिल्लाबाट 700 विद्यार्थीले इन्जिनियर पढ्यो भक्तपुर आएर, यही काठमाडौँबाट। अब 77 जिल्लाको 20-50 जना इन्जिनियर नपढेको कुनै जिल्ला छैन। भक्तपुरमा हामीले दुईटा इन्जिनियरिङ कलेज खोल्यौँ। प्राइभेटमा पढ्नु परे 15-20 लाख लाग्छ, यहाँ त्यहाँ चाहिँ भक्तपुरमा 5-6 लाख, 10 लाखको दरले 700 जनाको काठमाडौँका विद्यार्थीहरूको फी कम हो। कति करोड हो? 10 इन्टु 700 कति करोड आउँछ हजुर? 70 इन्टु 700 इन्टु 10 लाख भनेको 70 करोड। 70 करोड त यहाँ काठमाडौँका मान्छेले त्यहाँ भक्तपुर पढ्दाखेरि फी कम, प्राइभेटमा गएको भए त्यो सबै जान्छ। अब अहिले हामीले विश्वविद्यालय खोल्ने, अब विश्वविद्यालय डाक्टर पढ्नलाई 1 करोड चाहिन्छ, यहाँ 70-80 लाख त सरकारले तोकेको 40-41 लाख, अर्को 20-30 लाख लियो भन्छ। 5-6 वर्ष पाउनु पर्यो किताब सबै गरेर डाक्टर पास गर्नलाई 1 करोड चाहियो। हामीले भन्यौँ 15 लाखमा डाक्टर, ल हामीलाई ख्वप विश्वविद्यालय दिनु भन्दाखेरि अब प्रधानमन्त्री र मन्त्री तपाईँहरूले त्यस्तो भन्न नहुने रे, के भन्न नहुने भनेर सोद्धा 1 करोड लिइरहेको ठाउँमा 15 लाखले डाक्टर पढाउँछु भनेर भन्न पाइन्छ भयो। प्रधानमन्त्रीको बुद्धि, शिक्षा मन्त्रीको बुद्धि, यो देश कहिले माथि उठ्ने? अनि अस्ति मैले शिक्षा मन्त्रीलाई भने तपाईँको अनुहारबाट राणाको अलिअलि अनुहार देखिन्छ नि, तपाईँको दाजुभाइ कोही विवाह भएको छ कि भनेर सोधेँ। होइन, छैन छैन, पक्कै होला तपाईँको राणासँग तपाईँको नाता जोडेकै हुनुपर्छ भने। होइन होइन, म त फलाना जात पक्का राणासँग जोडेको। त्यसो भए राणाले 104 वर्षसम्म जनताका छोराछोरीलाई पढाएन, हामीले ख्वप विश्वविद्यालय पढाएर 15 लाखमा डाक्टर पढाउँछौँ भन्दाखेरि ख्वप विश्वविद्यालयको विधेयक किन पास गर्दैन? तपाईँहरू राणाकै सन्तान हो भनेर भने अगाडि नै। त्यसकारण यो छ नि, हामीले अलि तर्कपूर्ण र कडा ढङ्गले हामीले सरकारमा जानेहरूलाई खबरदारी र आलोचना गरेन भने यो देश अझ बिग्रदै जाने सम्भावना छ। अझ त्यस्तो भएको हुनाले अब सिमाना मिचेको हेर्नुहोस्, अब दार्चुलामा यहाँ चुनाव भइरहेको मङ्सिरमा उता भारतले ढुङ्गाको पर्खाल उठायो, यता चुनावपछि को प्रधानमन्त्री बन्ने भनेर सिंहदरबार कब्जा गर्नलाई तछाड मछाड, उता दार्चुलाका नेपाली महिलाहरू गुलेली बोकेर भारतीय एसएसबीसँग लडिरहेको। यहाँ सरकार कब्जा गर्नेहरूलाई सिमाना मिचेको मतलब छैन। आज लिम्पियाधुरा नेपालको नक्सामा आयो, त्यहाँको जनगणना समेत भयो, चुनावमा त्यहाँ कोही मतदाता बनाउनै भएन। सरकार आफ्नो नक्साभित्रको भूमिमा सरकार जानु पर्दैन, सिंहदरबार बसेर हुन्छ। सिंहदरबार मात्र बस्ने हो भने भारतले के भन्छ, तिमीहरूको देश यही सिंहदरबारको पर्खालभित्र हो, बाँकी नेपाल भारत हो भनेर खाइदिन्छ। त्यस कारणले सरकारमा जानेहरू भारतदेखि डराउने के, आफ्नै भूमि पनि दाबी गर्न नसक्ने। अब अस्ति सचिव आउँदाखेरि 15 जना नेताहरू सबै लाइन लागेर भेटे, एकजना सचिवलाई त नेपालको सचिवले भेटे पुगिहाल्यो। भारतको सचिव आएपछि सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले भेट्ने। अनि यो राष्ट्रपतिको चुनावमा पनि उसैले तलमाथि गरिदियो भन्छ। कसलाई जिताउने भनेर एसपी मुनिले त 4 जनाको नामै दियो। ती मान्छेहरू राम्रा होला, एसबी मुनिले दिएको नेपाली नै हो, राम्रा होला, तर नाम त उसले सिफारिस गर्ने होइन नि। यहाँको राजनीतिक पार्टी नेपाली जनताले सिफारिस गर्ने हो, को राष्ट्रपति बन्ने भन्ने विषय। तर त्यसो भएन। त्यसकारण अब एउटा संसदमा यो विचाराधीन बनेको सम्पत्ति शुद्धिकरण, स्रोत नखुलेको वैध बनाउने, अर्को विधेयक छ त्यहाँ बेपत्ता छानबिन र सत्य निरूपण आयोग गठन भनेर यो माओवादीको सशस्त्र द्वन्द्वको बेलाको हत्या, हिंसा, बलात्कार त्यसलाई मेलमिलापबाट टुङ्ग्याउनु पर्यो भनेर विधेयक ल्याइएको छ। त्यहाँ एउटा हत्यालाई पनि मेलमिलाप गर्ने भनेर ल्याइएको छ। तर अन्तर्राष्ट्रिय कानुनमा चारवटा विषय कहिले पनि मेलमिलाप नहुने रहेछ। नम्बर 1 हत्या, नम्बर 2 बलात्कार, नम्बर 3 बेपत्ता, नम्बर 4 यातना, अमानवीय यातना दियो भने त्यसको कहिले पनि मेलमिलाप हुँदैन। त्यो पीडितले, बलात्कृत महिलाले मलाई बलात्कार गरे पनि छोडिदिन्छु भनेर भने पनि अन्तर्राष्ट्रिय कानुनले बलात्कारीलाई कारवाही नै हुने रहेछ, म माफी दिन्छु भन्दा पनि नहुने रहेछ। यो विषय पनि अहिलेको विधेयकमा अन्तर्राष्ट्रिय कानुन विपरीत हत्या भएकोलाई पनि मेलमिलाप गराउने भनेर ल्याइयो, यो हुँदै हुँदैन भनेर पीडितहरूले विरोध गरिरहेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ, प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा पक्राउ गरी जेलमा राखिपाउँ भनेर मुद्दा दर्ता भएको छ। किन भन्दाखेरि खुला मञ्चमा 76 सालमा पुष्पकमल दाहालले के बोले भन्दाखेरि 17,000 मरेकोमा 5,000 म मरेको, मैले मारेको हो, जिम्मा दिन्छु भने, त्यसो भए तिमीलाई जेल राख्नुपर्छ भनेर मुद्दा दर्ता भयो। त्यसकारण देशको स्थिति यो भयानक अवस्था छ। अब हामी त खेलाडी पनि हौँ, खेल आयोजना गर्छौँ, खानेकुरादेखि सिमाना रक्षा, सार्वभौमिकता रक्षादेखि शिक्षा।
प्रतिनिधि सभा सदस्य, निश्चय पनि हामी खेलाडी राजनीतिबाट टाढा रहन सक्दैनौँ। देशको अखण्डता सार्वभौमिकता रक्षाको निम्ति खेलाडीहरूले नै अग्रस्थानमा अग्रमोर्चा भएर अगाडि बढ्नु जरुरी छ। खेलाडी साथीहरू शक्तिशाली साथीहरू हुनुहुन्छ। शक्ति खेल खेलेर शक्तिवान बनेका साथीहरू एक्लै भए पनि सबैलाई एक ठाउँमा ल्याइरहेको अवस्था छ भने संसद र सडकमा नेपाल मजदुर किसान पार्टीले खेलेको भूमिका हामी नेपाली जनतामा अनभिज्ञ छैनौँ र तपाईँहरूको चाहना हामीलाई मायाको चिनो अनि हाम्रो अक्षयकोष दाताहरूलाई पनि एउटा दुईवटा मायाको चिनो प्रदान गर्नको निम्ति म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सिर्जना तामाङ, दीपक लामा, अन्जु बाल र आचार्य। सल्लाहकार इन्जिनियर कुमार महर्जनज्यूलाई पनि मायाको चिन्हका साथ अटल पटलले दिनु हार्दिक अनुरोध गर्दछु। ब्याडमिन्टन शङ्कर बसाल सर, टिपु बजार कार्की प्यालेस 14 दातामा हुनुहुन्छ उहाँ पनि। महेश श्रेष्ठ, पुष्कर शरण माध्यमिक विद्यालय हुने दुईजना लेडिज खेलाडीहरू निसम हङ्गमा सुब्बा, निसम हङ्गमा सुब्बा र टिना महर्जन, टिना महर्जन। मेडल र कीर्तिपुर ब्याडमिन्टन क्लबबाट हाम्रो र सर्वप्रथम म 14औं सहिद स्मृति कप ब्याडमिन्टन प्रतियोगितामा तृतीय हुन सफल खेलाडीहरू सुदन महर्जन, कवि कपाली। दिएका थियौँ भने अहिले हामी 5,000 बढाएर 15,000 रुपियाँ घोषणा गर्न चाहन्छौँ। प्रथम पुरस्कार नगर स्तरीयमा 15,000, द्वितीय 10,000 र तृतीय 8,000को पुरस्कार व्यवस्था छ भने खुला नगरमा गत वर्ष 2078मा 25,000 दिएका थियौँ भने यस वर्ष हामीले 30,000को नगद पुरस्कार घोषणा गरेका थियौँ। यसै गरी द्वितीय हुनेलाई 15,000, तृतीय हुनेलाई 10,000को हामीले व्यवस्था गरेका छौँ। हरेक वर्ष हामीले पुरस्कारको राशि बढाउँदै गइरहेका छौँ खेलाडीहरूको प्रोत्साहनको निमित्त, खेलाडीहरूको हौसलाको निमित्त। त्यही अनुरूप म यहाँ घोषणा गरिसकेँ र अहिले भर्खर हामीले तृतीय पुरस्कार प्राप्त गर्नुहुने सुदन महर्जन र कवि कपालीज्यूलाई आफ्नो नगद पुरस्कार लिन आउन पनि अनुरोध गर्दछु। रुपेन महर्जन, विष्णु महर्जन, रुपेन महर्जन र विष्णु महर्जन नगर स्तरीय तृतीय हुन सफल। द्वितीय हुन सफल नगर स्तरीयमा द्वितीय हुन सफल राजीव श्रेष्ठ, राजमान महर्जन। द्वितीय हुन सफल नगर स्तरीय कीर्तिपुर नगर स्तरीयमा राजीव श्रेष्ठ, राजमान महर्जन।
Smile sir, smile. एकछिन, एकछिन, एकछिन। खै हाँसो आएन नि त हाम्रो।
कीर्तिपुर नगर स्तरीयमा महर्जन, दिपेश मुनि बज्राचार्य। प्रथम हुन सफल खेलाडी अमित महर्जन, दिपेश मुनि बज्राचार्य।
अमित। थाप मजाको
अब हामी खुला नगर मेन्स डबलमा विपिन शाह, अमृत थापा। अमृत थापा, विपिन शाह खुला नगर स्तरीय प्रतियोगितामा तृतीय हुन सफल।
ल यता हेर, यता हेर।
तृतीय हुन सफल खेलाडी विपिन शाह, अमृत थापा। रितेश श्रेष्ठ, काजी कार्की। तृतीय हुन सफल खेलाडी रितेश श्रेष्ठ, काजी कार्की। द्वितीय हुन सफल श्रेष्ठ, आकाश जोशी, अभि श्रेष्ठ। आकाश जोशी, अभि श्रेष्ठ खोला चन्द्रकाली दक्षिणकाली कीर्तिपुर नगरपालिका प्रथम, द्वितीय हुन सफल।
यता हेर भाइ।
कीर्तिपुर च्याम्पियन साथै खुल्ला नगर च्याम्पियन अमित महर्जन, दिपेश मुनि बज्राचार्य। दुवै इभेन्टमा ट्रफी हात पार्न सफल। अमित महर्जन, दिपेश मुनि बज्राचार्य नगद 30,000 पुरस्कार।
क्षेत्रकालाई हौसला प्रदान गर्नको निमित्त सहयोग गर्नुहुने, नियमित खेल्नुहुने र उपाधि पनि जित्नुहुने खेलाडीलाई हामीले दिँदै आएका थियौँ। त्यस हिसाबले यस पालिको यो ट्रफी जनसेवा ब्याडमिन्टन समूहका रुपेन महर्जन, प्रसिद्ध खेलाडी 2079। धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभापति हरिकुमार महर्जनलाई अनुरोध गर्दछौँ।
जुन आफ्नो नेटमा बसेर आफ्नो कौशलता देखाउनु हो, त्यो एउटा ठुलो कुरा हो। जहाँसम्म लाग्छ युवा देशको रक्षक हो, खेलाडी एक रक्षक हो। त्यस हुनाले देश रहेन भने हामी खेलाडी पनि रहने छैनौँ। त्यस हुनाले राजनीतिबाट पनि टाढा हुन सक्दैन। त्यस हुनाले जुन देशमा राजनीतिक व्यवस्था राम्रो हुने छैन, त्यो देशमा खेलाडी हरेक क्षेत्रमा पनि राम्रो हुने छैन। त्यस हुनाले देशको रक्षा र सार्वभौमिकता रक्षाको लागि खेलाडीहरूको पनि ठुलो भूमिका हुन्छ। त्यस हुनाले जहाँसम्म लाग्छ प्रत्येक वर्ष हुन गइरहेको खेलमा तपाईँहरू खेलाडी सबैले चाहिँ जुन यो समूहलाई